नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु।
गर्दै हुनुहुन्छ।
मेरो हातमा यो सामसुङ M02 मोडल रहेको छ।
रमाइलो कुराकानी भइरहेको छ। टेक्निकल साथै
यो मोबाइल चाहिँ चार्ज हुँदैन। यस्तो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेर्नुहोला, यो फोनलाई म चार्जमा लाउँदैछु है। यो सामसुङ M02 है।
धन्यवाद गुरुङ है।
ओके,
धन्यवाद
देख्न सक्नुहुनेछ, यस्तो नोटिफिकेसन दिन्छ हैन, देख्न सक्नुहुनेछ,
के छ हजुरको सन्चै हुनुहुन्छ?
पुरै आवाज दिइरहेछ है। ओके, म स्विच अफ गरेर एकचोटि चार्ज गरेर तपाईँहरूलाई देखाउने छु।
गाउँपालिका
यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु पर्यो अनि टेक्निकल थिङमा पनि तपाईँ जोडिन सक्नुहुनेछ है।
चिया भयो कि छैन? अलरेडी नास्ता चिया भइसकेको छ। हजुरको फोन लाउन सफल हुनुभएको छ होइन?
ओके, यो
मौसम चाहिँ एकदमै रुन बाँकी छ, रुन लागिरहेछ भन्दै हुनुहुन्छ।
अफ भएन हैन गाइज।
तपाईँ अनि अरू सदस्यहरू हुनुहुन्छ अरे?
ओके, म यसलाई सटडाउन गरेर हेराउँछु।
मुलुक रेडियो सबैजना परिवारमा हामी सन्चै छौँ आरामै छौँ अहिलेसम्म होइन? यहाँहरूले फोन गर्नुहुन्छ, रमाइलो कुराकानी गर्न पाउँछौँ, एकदमै खुसी लाग्छ हामीलाई।
केही समय लाग्नेछ। यस्तै यस्तै भिडियो आउनेछ टेक्निकल थिङमा है।
रहोस्, साथसाथै पनि सदाभरिलाई रहोस् है त।
अत्याधिक धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
मसँग एकदमै रमाइलो कुराकानी भइसकेको छ। गुड नाइट सुनाउनु भएको छ।
फोन अन हुँदैछ।
प्रोग्राममा सन्देश राख्न सक्नुहुन्छ है त।
यहाँ म फोनलाई एकचोटि यो ब्याट्रीलाई म रिमुभ गर्नेछु। यस्तो समस्या यो फोनहरूमा आइरहेको छ।
Thank you so much.
यस्तो समस्यालाई कसरी एकदमै मजाले हल गर्न सकिन्छ त भन्ने बारे नै हो यो भिडियो चाहिँ है। ओके, मैले यो ब्याट्रीलाई डिसेबल गरेँ। अब म स्विच अफमा मोबाइल चार्ज गर्नेछु है। देख्न सक्नुहुनेछ, एउटा नोटिफिकेसन दिन्छ है गाइज। यहाँ अब चार्ज सो भइरहेछ, ब्याट्री क्रसिङ आउँछ है। भिडियो लामो नहोस् भनेर यसको मैले ब्याक प्यानलहरू अलरेडी रिमुभ गरिसकेको हो, तपाईँको टाइम बचोस् भनेर। हेर्नुहोस्, अहिले चाहिँ यो चार्ज भएको देखायो, तर यो मोबाइलमा ब्याट्री क्रस आउँछ। तपाईँको अघि अनमा चार्ज गर्दाखेरि पुरै नोटिफिकेसन दिएर तपाईँको चार्ज भइराखेको थिएन। देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुनेछ तपाईँले नोटिफिकेसन चार्ज गर्दाखेरि यस्तो खालको नोटिफिकेसन आउँछ। यो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा यही भिडियोमा तपाईँलाई मैले फुल जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके, मैले यो ब्याट्री चार्जिङलाई रिमुभ गरेँ, मैले यो पत्तालाई रिमुभ गरेँ, यो एन्टिनाको तारलाई पनि मैले रिमुभ गरेँ। एउटा छोटो तपाईँले जम्पर गर्नुपर्ने हुन्छ यस्तो समस्यालाई। म डाइरेक्टली तपाईँलाई जम्पर कसरी गर्ने, कहाँदेखि कहाँसम्म गर्ने भन्ने बारे सिकाउने छु है। ओके, सबैभन्दा पहिला यहाँनिर यस्तो तरिकाले हेर्दाखेरि
तैपनि 102.2 मेगा ट्युन गर्नुहुन्छ है।
तपाईँले यहाँ तिनवटा थोप्ला देख्नुहुनेछ, 1 2 अनि यहाँ 3, 1 2 3।
के गर्दै हुनुहुन्छ?
यो अलिकति मासतिर एउटा सानो टोड्कामा चाहिँ थोरै ट्विजरले ओपन गर्नु होला है, कोर्नु होला। अनि तपाईँको भित्र स्टिल देखिसकेपछि यहाँनिर राङ लगाएर यहाँदेखि यहाँसम्म तपाईँले जम्पर गर्नुपर्ने हुन्छ है। अब म तपाईँको यो जम्पर गरेर देखाउँछु।
कार्यक्रमको सन्देश राख्न सक्नुहुन्छ है त।
ओके, मैले यहाँनिर जम्पर वेयर लिनेछु। ओके, यसलाई यहाँनिर
Thank you so much.
Okay, यहाँदेखि ट्विजरको माध्यमबाट मैले यो समात्नु पर्ने हुन्छ सानो चिजलाई। ओके, मैले जम्पर गरिसकेँ गाइज। म फेरि पनि तपाईँलाई देखाउने छु मैले कहाँदेखि कहाँसम्म जम्पर गरेँ भन्ने देख्न सक्नुहुनेछ। यहाँदेखि यहाँसम्म मैले जम्पर गरेको छु है, यहाँसम्म जम्पर गरेको छु। अब म फोनलाई फेरि पनि रिकनेक्ट गर्नेछु है। फोनलाई म रिकनेक्ट गर्छु। यो माथिको प्यानललाई मैले यहाँनिर लगाउने छु। अब म ओके चार्जिङ सोकेटलाई यहाँनिर एड गर्नेछु।
नमस्कार, कहाँबाट को आवाज हो? सिटनीबाट प्रियङ्का पाठक है।
ओके, अब मैले यहाँनिर चार्जिङ लगाउने छु है, चार्ज गर्नेछु। ओके, देख्न सक्नुहुनेछ अब यो मोबाइल कति छिटो यस्तो समस्यालाई कति छिटो हामीले हल गर्न सकिने रहेछ त, होइन?
चिन्तन गर्नुभएको छ है। प्रियङ्काजी, पक्कै पनि यो चिसो मौसममा चिया त पिइसक्नुभयो।
ओके गाइस, देख्न सक्नुहुनेछ यो फोन चार्ज भइसकेको छ। हेर्नुहोला, म फेरि पनि एकचोटि रिकनेक्ट गर्नेछु चार्जरलाई फेरि लगाउने छु। देख्न सक्नुहुनेछ है, मैले फेरि चार्ज एड गरेँ। ओके गाइज, देख्न सक्नुहुनेछ फाइनल्ली यो फोन डाउन भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकोनलाई पनि दबाइदिनु होला भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। अब अर्को यस्तै भिडियोमा फेरि भेटौँला है।